आदरणीय श्रोता, आज हामी पवित्र पुरुषोत्तम महिनाको 18औं दिनमा छौं। अब प्रस्तुत छ श्री पुरुषोत्तम मास महात्म्य अन्तर्गतको 18औं अध्याय अर्थात् 18औं अध्याय। सुतजी भन्नुहुन्छ, हे परम पावन जितेन्द्रिय वेद वेदाङ्गका अद्वितीय ज्ञाता र नैमिषारण्यको यस पुण्य भूमिमा हजारौं वर्षसम्म चल्ने महान ज्ञान यज्ञको अनुष्ठानमा सदा सर्वदा संलग्न हुनुभएका शौनक आदि ऋषिगण, हजुरहरूले अघिल्लो 17औं अध्यायमा विधिको त्यो अत्यन्तै कारुणिक र कठोर विधान श्रवण गर्नुभयो, जहाँ सुदेव ब्राह्मणका 12 वर्षका एकमात्र पुत्र शुकदेव जलमा डुबेर मृत्युको मुखमा परे र उनका माता पिताले बावडीको किनारमा गरेको त्यो हृदय विदारक विलापले सम्पूर्ण वनलाई अश्रुपूर्ण बनायो। अब म हजुरहरूका सामु महर्षि वाल्मीकि र सूर्यवंशका महाप्रतापी चक्रवर्ती राजा दृढधन्वा बीच भएको त्यस परम पावन, आश्चर्यमय, अलौकिक र ब्रह्माण्डकै सबैभन्दा ठूलो रहस्य उद्घाटन गर्ने 18औं अध्यायको दिव्य प्रसंग विस्तारपूर्वक श्रवण गराउँछु। यो अध्याय केवल एउटा इतिहास मात्र होइन, यो त मनुष्यका समस्त संशयहरूलाई जरेदेखि काट्ने, प्रारब्ध कर्मको गहिरो सिद्धान्तलाई बुझाउने र भगवान श्रीहरिको परम प्रिय पुरुषोत्तम मासको त्यो अचिन्त्य, अनन्त र अगाध महिमालाई संसारको सामु प्रकट गर्ने एउटा परम पावन माध्यम हो। तसर्थ हजुरहरू आफ्ना मनका सम्पूर्ण सांसारिक चञ्चलता, चिन्ता, भय र अन्य विचारहरूलाई त्यागेर एकाग्र चित्त भई भक्तिरसले भरिएको यो अमृतमय कथा श्रवण गर्नुहोस्, किनकि यस अध्यायको श्रवण मात्रले पनि मनुष्यको अकाट्य अकाल मृत्युको योग समेत टर्न सक्दछ र जीवनमा परम कल्याणको उदय हुन्छ। परम पूजनीय त्रिकालदर्शी र दिव्य ज्ञानका महासागर महर्षि वाल्मीकि राजा दृढधन्वालाई उनको पूर्व जन्मको त्यो परम पावन र विस्मयकारी इतिहास सुनाउँदै अगाडि भन्नुहुन्छ, हे महाराज दृढधन्वा, जब त्यो अभागी तर परम धर्मात्मा वृद्ध ब्राह्मण सुदेव शर्मा आफ्नो मृत 12 वर्षको छोरा सुखदेवको चिसो, निष्प्राण र जलमग्न शरीरलाई आफ्नो काखमा राखेर छाती पिट्दै, कपाल लुच्दै र आँसुको खोलो बगाउँदै त्यस बावडीको किनारमा हाकार गर्दै विलाप गरिरहेका थिए। ठिक त्यही समयमा प्रकृतिमा एउटा अत्यन्तै भयानक, अलौकिक र प्रलयकारी परिवर्तन देखा पर्न थाल्यो। त्यस वृद्ध ब्राह्मणको त्यो कारुणिक क्रन्दन र विलापलाई सुनेर मानौ सम्पूर्ण चराचर ब्रह्माण्ड नै स्तब्ध भयो। अचानक आकाशको नीलो रङ हराएर गयो र दशै दिशामा पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, अग्नि, नैऋत्य, वायव्य, ऊर्ध्व र अधो भयानक रूपमा गर्जन गर्दै घोर अन्धकार फैलाउँदै प्रलय कालका जस्ता काला निला र विशाल मेघहरू ओहिरेर आए। ती मेघहरूको गर्जन यति धेरै भयानक, तीव्र र कानै फुट्ने खालको थियो कि त्यसको ठूलो प्रतिध्वनिले वनका ठूला ठूला पर्वतहरू, पहाडहरू र चट्टानहरू समेत जोडसँग कम्पायमान हुन थाले। त्यसैगरी छालालाई तीखो बाणले रोपे जस्तो तीक्ष्ण स्पर्श गर्ने अत्यन्तै चिसो र भयानक वेग भएको विनाशकाली वायु आँधी बेरी चल्न थाल्यो। यो वायुको वेगले वनका विशाल रुखहरू जरादेखि नै उखलिएर ढल्न थाले। आकाशमा क्षण क्षणमा अत्यन्तै जोरसँग आँखालाई अन्धो बनाइदिने खालको देदीप्यमान बिजुली चट्याङ चम्कन थाल्यो। ती काला बादलहरूको भयानक शब्द र गर्जनले चारै दिशाहरू पूर्ण भरिए। ब्रह्माण्डमा चारैतिर केवल अन्धकार, बिजुलीको चमक, भयानक हावाको सुस्केरा र मेघको गर्जन बाहेक अरू केही पनि देखिँदैनथ्यो, सुनिँदैनथ्यो।
महर्षि वाल्मीकि अगाडि भन्नुहुन्छ, हे राजन, त्यसपछि आकाशबाट पानीका ठूला ठूला धाराहरू खस्न थाले। त्यो सामान्य झरी थिएन, त्यो त मानव प्रलय कालमा जस्तै आकाशका सबै ढोकाहरू एकैचोटि खोलेर पृथ्वीलाई जलमग्न गराउन आएको महावर्षा थियो। यस प्रकार एक दिन वा दुई दिन होइन, लगातार एक मास, पूरा एक महिनासम्म दिन रात नभनी एक पल पनि नरोकी आकाशबाट यति ठूलो जल बर्सियो कि सम्पूर्ण पृथ्वी, वन, पहाड, उपत्यका र नदीहरू जताततै जलले भरिए। जता हेऱ्यो केवल अगाध जलको समुद्र मात्र देखिन थाल्यो। परन्तु हे महाराज दृढधन्वा, विधिको विस्मयकारी लीला त हेर्नुहोस्। बाहिरी संसारमा त्यत्रो प्रलयंकारी महावर्षा भइरहेको थियो, मुसलधारी पानी परिरहेको थियो, चट्याङ परिरहेको थियो र पर्वतहरू काँपिरहेका थिए। तर आफ्नो एकमात्र मुटुको टुक्रा जस्तो पुत्रको अकाल मृत्यु र बिछोडको भयानक शोक रूपी अग्निको रापले भित्रभित्रै जलिरहेका, तपेका र पूर्ण रूपमा संज्ञा शून्य भएका त्यस ब्राह्मण सुदेव शर्मालाई बाहिरको त्यस प्रलय, महाझरी, हावाहुरी वा बिजुलीको बारेमा केही पनि महसुस भएन, कुनै ज्ञान नै भएन। उनको शरीर पानीले पुरै भिजिसकेको थियो, जाडोले कापिरहेको थियो, तर उनको चित्त केवल आफ्नो मृत छोरामा र भगवानमा मात्र एकाग्र थियो। त्यस पुरा एक महिनाको अवधिमा पुत्र शोकमा डुबेका सुदेव शर्माले आफ्नो प्यास मिटाउन एक थोपा जल पनि पिएनन्। उनले आफ्नो क्षुधा शान्त गर्न अन्नको एक दाना वा फलफूल पनि भोजन गरेनन्। उनी भोक, प्यास, जाडो र निन्द्रा भन्दा धेरै माथि उठिसकेका थिए। उनी आफ्नो गोदीमा त्यस मृत बालकको शरीरलाई कसेर समातिरहेका थिए र आफ्ना आँखाहरूबाट आँसु बगाउँदै पुनः पुनः, हे पुत्र सुखदेव, मलाई छोडेर कहाँ गयौ? हे नारायण, हे कृष्ण, हे गोपीनाथ, यस प्रकार पुकार्दै, चिच्याउँदै र विलाप गर्दा गर्दै नै उनको त्यो पुरा एक महिना 30 दिनको समय व्यतीत भयो। उनको यो अवस्था देखेर उनकी पत्नी गौतमी पनि उनीसँगै त्यही जल र हिलोमा बसेर रोइरहन्। महर्षि वाल्मीकि कथाको सबैभन्दा मुख्य रहस्यमय र कल्याणकारी आध्यात्मिक चुरो प्रकट गर्दै राजा दृढधन्वालाई भन्नुहुन्छ, हे सूर्यवंशका श्रेष्ठ राजन, अब यहाँ नै भगवानको त्यो परम अचिन्त्य र दिव्य लीला प्रकट भयो, जसले यो चराचर ब्रह्माण्डको नियमलाई नै बदलिदियो। जुन महिनामा त्यो बावडीमा बालक सुखदेवको मृत्यु भएको थियो र जुन पुरा एक महिनाभरि सुदेव ब्राह्मणले त्यस बावडीको पवित्र किनारमा जलमग्न अवस्थामा भोक प्यास त्यागेर अनिदो रहेर आफ्नो मृत पुत्रलाई काखमा लिई विलाप गर्दै भगवानको नाम पुकारा गरिरहेका थिए, त्यो महिना वास्तवमा कुनै साधारण महिना थिएन। त्यो महिना त साक्षात भगवान श्रीहरि श्रीकृष्णको सबैभन्दा बढी प्रिय, सम्पूर्ण महिनाहरूका राजा, मंगलका धाम र अलौकिक फल प्रदान गर्ने पुरुषोत्तम मास थियो। शास्त्रहरूमा पुरुषोत्तम मासको व्रतको जुन नियम बताइएको छ, त्यसअनुसार मनुष्यले कुनै पनि जलाशय वा नदीको किनारमा बस्नुपर्छ, पूर्ण रूपमा निराहार बस्नुपर्छ, रात्रिमा जागा बस्नुपर्छ, संसारका समस्त सुख र आसक्तिहरूलाई त्याग्नुपर्छ र निरन्तर रूपमा भगवान श्रीहरिको नामको संकीर्तन वा जप गर्नुपर्छ। हे राजन, सुदेव ब्राह्मणले कुनै व्रत गर्ने इच्छाले वा पुरुषोत्तम मासको महिमा थाहा पाएर यो सबै गरेका थिएनन्। उनी त केवल आफ्नो पुत्रको शोकमा व्याकुल भएर अन्न पानी छोडेर नदी किनारमा बसेका थिए र दुःखको अतिशयताका कारण भगवानको नाम पुकारिरहेका थिए। तर अज्ञानमै जान्दा नजान्दै पनि उनको तर्फबाट पुरुषोत्तम मासको त्यो सबैभन्दा कठोर, उत्तम र सात्विक नियमहरूको अक्षरशः पालन हुन पुग्यो। उनले अन्जानमै पुरुषोत्तम मासको त्यो परम दुर्लभ र अलौकिक व्रतलाई पूर्ण रूपमा सम्पन्न गरे। शास्त्रको यो नियम छ कि अमृतलाई अमृत नै ठानेर पिए पनि वा अमूल्य औषधि सम्झेर विष ठानेर पिए पनि त्यसले आफ्नो अमर बनाउने गुण छोड्दैन।
ठिक त्यसैगरी पुरुषोत्तम मासको सेवा चाहे जानेर श्रद्धापूर्वक गरियोस् वा नजानेर अज्ञानतावश गरियोस्, त्यसको महापुण्यको फल कहिले पनि नष्ट हुँदैन। सुदेव ब्राह्मणको त्यस अज्ञात, कठोर र अखण्ड पुरुषोत्तम सेवाबाट साक्षात गोलोक बिहारी भक्त वत्सल भगवान श्रीहरि श्रीकृष्ण अत्यन्तै प्रसन्न हुनुभयो। उहाँको प्रसन्नताको सीमा रहेन, किनकि उहाँको लागि आफ्नो प्रिय महिनाको सेवा गर्ने भक्त संसारमा सबैभन्दा बढी प्यारो हुन्छ। महर्षि वाल्मीकि भन्नुहुन्छ, हे महाराज, जब सुदेव ब्राह्मणको त्यो अज्ञात व्रतको एक महिना पूर्ण भयो, तब आफ्ना अनन्य भक्तको कष्ट हरण गर्न र पुरुषोत्तम मासको महिमा संसारमा फैलाउनका लागि साक्षात भगवान श्रीकृष्ण नारायण त्यहाँ प्रत्यक्ष रूपमा प्रकट हुनुभयो। भगवानको प्राकट्य हुने बित्तिकै प्रकृतिमा भएको त्यो भयानक रूप क्षणभरमै शान्त भयो। आकाशबाट मेघहरूको भयानक गर्जन बन्द भयो। मुसलधारे पानी पर्न तत्कालै रोकियो। आँधीबेरी शान्त भयो। बिजुलीको चमक हरायो र आकाश पूर्ण रूपमा सफा भई सुवर्ण रङको सूर्यको प्रकाश चारैतिर फैलियो। त्यस पावन घडीमा सुदेव र गौतमीका आँखाहरूको अगाडि साक्षात सच्चिदानन्द घन सजल जलद श्याम वर्ण पीताम्बरधारी मयूर मुकुट सुसज्जित, हातमा मुरली लिएका, गलामा वैजन्ती माला र छातीमा कौस्तुभ मणि चम्किएका, करोडौं कामदेवहरूलाई पनि लज्जित पार्ने परम सुन्दर रूप भएका भगवान श्रीकृष्ण प्रकट हुनुभयो। उहाँको दिव्य शरीरबाट निस्किएको अलौकिक प्रकाशले त्यस बावडीको वरपरको सम्पूर्ण क्षेत्र देदीप्यमान भयो। त्यस समयमा पुत्र शोकले व्याकुल भएका वृद्ध ब्राह्मण सुदेव शर्माले जब आफ्नो अगाडि साक्षात ब्रह्माण्ड नायक आफ्ना आराध्य देव भगवान श्रीकृष्णलाई उभिरहेको देखे, तब उनी आश्चर्य र भक्तिले गदगद भए। उनले शीघ्रताका साथ आफ्नो मृत पुत्र सुखदेवको शरीरलाई तल पवित्र पृथ्वीमा राखे र आफ्नी पत्नी गौतमी सहित भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत नमस्कार गरे। उनीहरूले भगवानको चरणमा आफ्नो शिर राखेर आँसुले उहाँका गोडा धोए। त्यसपछि सुदेव शर्मा उठेर अत्यन्तै विनयपूर्वक दुवै हात जोडेर भगवानको मधुर रूपलाई हेर्दै उहाँकै अगाडि धरतीमा भुइँमा विनम्र भएर बसे। उनीहरूको हृदयमा अब शोकको ठाउँमा परम भक्तिको उदय भइसकेको थियो। महर्षि वाल्मीकि अगाडि भन्नुहुन्छ, हे राजन दृढधन्वा, आफ्ना अनन्य भक्त सुदेवलाई यसरी हात जोडेर अगाडि बसिरहेको र अन्जानमै भए पनि आफ्नो प्रिय पुरुषोत्तम मासको परम कठिन व्रत गरेको देखेर भक्त वत्सल भगवान श्रीकृष्ण अत्यन्तै प्रसन्न हुनुभयो र उहाँको मुखमण्डलमा एउटा मन्द करुणामय मुस्कान छायो। भगवानले सुदेवको शोकलाई हरण गर्दै आफ्नो मुखमण्डलबाट संसारलाई शीतलता र जीवन प्रदान गर्ने अमृत जस्तै मधुर स्वरमा बोल्न थाल्नुभयो। भगवान श्रीकृष्णले भन्नुभयो, हे सुदेव शर्मा, तिमी धन्य हौ। तिमी यस चराचर संसारमा अत्यन्तै भाग्यवान र श्रेष्ठ छौ, किनकि तिमीबाट मेरो सबैभन्दा प्रिय पुरुषोत्तम मासको त्यो परम दुर्लभ व्रत सम्पन्न भएको छ, जसलाई ठूला ठूला योगी र मुनिहरूले पनि सहजै गर्न सक्दैनन्। अब तिम्रो जीवनमा जुन कल्याणकारी घटना घट्नेवाला छ त्यसलाई तिमी ध्यान दिएर सुन। म स्वयं नै तिमीलाई यो बताउँदैछु। हे श्रेष्ठ ब्राह्मण, देवल मुनिका वचन अनुसार तिम्रो यस पुत्रको आयु केवल 12 वर्ष मात्र निश्चित थियो र विधिको विधान अनुसार यसको जन्ममा डुबेर मृत्यु भयो। त्यो सत्य थियो। परन्तु तिम्रो यस पुरुषोत्तम व्रतको महापुण्यको प्रभावले म विधिको त्यो लेखलाई मेटाइदिन्छु। अब तिम्रो यस मृत पुत्र सुखदेवको आयु केवल केही वर्ष मात्र होइन, पूर्ण 12,000 वर्षसम्मको हुनेछ। हे द्विजोत्तम, तिम्रो यो छोरा दीर्घायु मात्र हुने छैन, यसले आफ्नो सम्पूर्ण जीवनभरि तिमीहरू दुवै मातापिताको संसारको सबैभन्दा उत्तम सुख, सन्तोष र कीर्ति प्रदान गर्नेछ। यसमा अलिकति पनि सन्देह वा संशय छैन। म तिम्रो यस अन्जानमा गरिएको सेवाबाट अत्यन्तै प्रसन्न र सन्तुष्ट भएर मृत पुत्रलाई पुनः नयाँ जीवन दान दिँदै तिमीलाई सधैँका लागि सुम्पिदिन्छु। यसलाई ग्रहण गर। आदरणीय श्रोता, यहाँ कथाको मूल संकलनकर्ता नारायण र नारदको संवाद प्रकट हुन्छ। अब पुनः महर्षि वाल्मीकि भन्नुहुन्छ, हे राजन, बदरिका आश्रमको पावन क्षेत्रमा भगवान नारायणले देवर्षि नारदलाई कथा सुनाउँदै भन्नुभयो, हे नारद, जब भक्तवत्सल सर्वेश्वर भगवान श्रीकृष्णले आफ्नो मुखारविन्दबाट यस्तो परम शक्तिशाली र दयालु अमृत वचन बोल्नुभयो, तब त्यहाँ एउटा अद्वितीय चमत्कार घट्यो। भगवानको त्यो बाणी आकाशमा गुन्जने बित्तिकै पृथ्वीमा लडिरहेको त्यो बालक सुखदेवको त्यो निष्प्राण, चिसो र निलो भइसकेको शरीरमा अचानक प्राणवायुको सञ्चार हुन थाल्यो। उसको मुटुको धड्कन पुनः चल्न थाले, बन्द भएका आँखाहरू बिस्तारै खुले र अनुहारमा एउटा अलौकिक तेज र गाढा रंग फर्कियो। बालक सुखदेव कुनै गहिरो निन्द्राबाट बिउजिएको स्वस्थ मानिस जस्तै सहज रूपमा जीवित भएर जुरुक्क उठेर बसे। उसलाई हेर्दा ऊ अलिकति पनि बिरामी वा पानीमा डुबेको जस्तो देखिँदैनथ्यो। बरु उसको शरीर पहिलेको भन्दा धेरै गुणा बढी सुन्दर र चम्किलो भएको थियो। आफ्नो मृत्यु भएको छोरालाई यसरी आफ्नै अगाडि जीवित भई उठेर बसेको देखेर ब्राह्मण सुदेव शर्मा र उनकी पत्नी गौतमी दुवैको खुसीको सीमा रहेनन्। उनीहरू महाआनन्दित भए। उनीहरूको हृदय हर्ष आँसुले पुरै भरियो। उनीहरूले आफ्नो छोरालाई हतार हतार अँगालो हाले, उसको शिर सुमसुमाए र आफ्नो भाग्यलाई तथा भगवानलाई बारम्बार धन्यवाद दिए। त्यस अद्भुत र अलौकिक दृश्यलाई आकाशबाट हेरिरहेका स्वर्गका समस्त देवी देवताहरू, गन्धर्वहरू र किन्नरहरू पनि अत्यन्तै चकित र प्रसन्न भए। देवताहरूले आकाशबाट जय होस्, पुरुषोत्तम भगवानको जय होस् भन्दै सुदेवको परिवारमाथि र भगवानको चरणमा कल्प वृक्षका दिव्य पुष्पहरूको वर्षा गर्न थाले। दुन्दुभीका बाजा बज्न थाले र गन्धर्वहरूले मंगल गान गाए। नयाँ जीवन पाएका ती सात्विक बालक सुखदेवले उठेर सबैभन्दा पहिले आफ्ना पूजनीय माता र पिताको चरण स्पर्श गरे र उनीहरूलाई प्रणाम गरे र त्यसपछि साक्षात जगदीश्वर श्रीहरि श्रीकृष्णको चरणमा साष्टाङ्ग दण्डवत नमस्कार गरे। भगवानका अनन्य वाहन पञ्चराज गरुण, जो पहिलो अध्यायदेखि नै सुदेवका लागि चिन्तित र कृपालु थिए, उनी पनि सुदेव ब्राह्मणलाई आफ्ना जीवित पुत्र सुखदेव सहित आनन्दित भएको देखेर भगवानको यो अद्भुत लीलाप्रति अत्यन्तै प्रसन्न र कृतज्ञ भए। उनको मनको ठूलो बोझ पनि हट्यो। महर्षि वाल्मीकि भन्नुहुन्छ, हे महाराज दृढधन्वा, जब सुदेव शर्माको मनको त्यो पुत्र शोक पूर्ण रूपमा शान्त भयो र उनले आफ्नो छोरालाई सुरक्षित र जीवित पाए, तब उनको मनमा एउटा परम ज्ञानी ब्राह्मण हुनुको नाताले एउटा धेरै ठूलो गम्भीर र दार्शनिक संशय पैदा भयो। उनी पूर्ण रूपमा आश्चर्यचकित र विस्मित भए। उनले पुनः एकपटक दुवै हात जोडेर भगवान श्रीहरिको चरणमा साष्टाङ्ग दण्डवत नमस्कार गरे र अत्यन्तै नम्र भावले हर्ष र कौतूहलका साथ कापिरहेको गदगद वाणीमा आफ्नो मनको त्यस संशयलाई सधैँका लागि काट्नका लागि आनन्दित हुँदै सर्वेश्वर भगवान श्रीकृष्णसँग सोध्न थाले। सुदेवले भने, हे देवाधिदेव, हे जगन्नाथ, हे भक्त वत्सल, हे विधिको विधानलाई पनि आफ्नो इच्छाले चलाउने सर्वशक्तिमान प्रभु, हजुरको यो लीला अत्यन्तै गम्भीर र मेरो जस्तो सानो बुद्धिको पहुँचभन्दा धेरै बाहिर छ। मेरो मनमा एउटा ठूलो संशयले बास गरेको छ। कृपया गरेर मेरो यो अज्ञानतालाई आफ्नै मुखमण्डलबाट निवारण गरिदिनुहोस्। हे प्रभु, मलाई त्यो समयको राम्रोसँग स्मरण छ जब मैले यसै ताम्रपर्णी नदीको किनारमा लगातार 4000 वर्षसम्म अन्न पानी त्यागेर घोर कठोर र अत्यन्तै कष्टकर तपस्या गरेको थिएँ। मेरो त्यो लामो र कठिन तपस्याबाट प्रसन्न भएर जब हजुर मेरो सामु प्रकट हुनुभएको थियो, तब हजुरले मलाई स्पष्ट र अत्यन्तै कठोर वचनमा भन्नुभएको थियो कि हे सुदेव, तिम्रो भाग्यमा र प्रारब्धमा यस जन्ममा मात्र होइन, तिम्रा अगाडि लगातार 7 जन्मसम्म पनि कुनै पुत्रको सुख लेखिएको छैन। तिम्रो वंशमा कुनै सन्तान हुने योग नै छैन। हे लक्ष्मीपते, हजुरको त्यो आफ्नै मुखारविन्दबाट निस्किएको कहिले पनि असत्य नहुने र अकाट्य मानिने वाक्यको उल्लङ्घन यसरी कसरी भयो? हजुरले आफ्नै त्यो कठोर निर्णय र विधिको नियमलाई उल्टाएर मलाई पुत्र मात्र दिनु भएन, बरु आज यसरी मृत्यु भएको पुत्रलाई पनि पुनः जीवित गरिदिनु भयो र उसलाई 12,000 वर्षको लामो आयु प्रदान गर्नुभयो।
हजुरको आफ्नै वाक्यको यो उल्लङ्घन र यो मृत्यु भएको पुत्र जीवित हुनुको वास्तविक गुप्त र अलौकिक कारण के हो? कृपया गरेर विस्तारपूर्वक बताउनुहोस्, म हजुरको शरणमा छु। सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिगण, महर्षि वाल्मीकिले राजा दृढधन्वालाई उनको पूर्वजन्मको यो अत्यन्तै अद्भुत र जिज्ञासाले भरिएको 18औं अध्यायको प्रसङ्ग सुनाउनुभयो। राजा दृढधन्वा सुदेव ब्राह्मणको यो प्रश्न सुनेर मन्त्र मुग्ध भए र उनको मनमा पनि पुरुषोत्तम मासको त्यो अज्ञात महिमा सुन्ने तीव्र इच्छा जागृत भयो। हे ऋषिगण, सुदेव ब्राह्मणको यो गम्भीर तार्किक र दार्शनिक प्रश्न सुनेर साक्षात भगवान श्रीकृष्णले उनलाई पुरुषोत्तम मासको त्यो परम गोपनीय रहस्य, त्यसको व्रतको अद्वितीय शक्ति र कसरी पुरुषोत्तम मासको एउटै व्रतले 7 जन्मको अभागी प्रारब्धलाई पनि क्षणभरमै खरानी बनाइदिन सक्छ भन्ने कुराको जुन दिव्य उत्तर दिनुभयो, त्यो सम्पूर्ण वृत्तान्त अब आगामी 19औं अध्यायमा पूर्ण रूपमा प्रकट हुनेछ, जसलाई म हजुरहरूको सामु क्रमशः विस्तारपूर्वक वर्णन गर्दै जानेछु। यो कथा जसले सुन्दछ उसको जीवनका समस्त संशयहरू नष्ट हुन्छन् र उसले भगवानको असीम कृपा प्राप्त गर्दछ। इति श्री पद्म पुराणे अधिक मास महात्म्ये नारायण नारद संवादे श्रीकृष्ण युधिष्ठिर संवादे राजा दृढधन्वा पूर्वजन्म वृत्तान्ते श्रीकृष्ण प्राकटय पुत्र जीवनम नाम अष्टादशो अध्याय सम्पूर्ण। जय श्रीमन नारायण, जय श्री हरि। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।